अब यो सडक पूर्वाधार कार्यालय अन्तर्गत अहिले कुन कुन जिल्लामा
हजुर, यो हाम्रो
कस्तो कस्तो कामहरू भइरहेको छ यसको बारेमा सरसर्ती।
पूर्वाधार विकास कार्यालय सङ्खुवासभाले दुईवटा यसको कार्यक्षेत्र चाहिँ दुईवटा जिल्ला छ, सङ्खुवासभा र तेह्रथुम।
हजुर हजुर।
र विशेष गरी यसले चाहिँ सडक र झुलङ्गे पुल र मोटरेबल ब्रिज चाहिँ काम गर्छ, हाम्रो कार्यक्षेत्र हो। जसमध्ये चाहिँ अहिले चाहिँ तिनवटा चाहिँ ठुला योजना चलिरहेछ, बहुवर्षीय योजना। दुईवटा चाहिँ तपाईँको सङ्खुवासभामा, यो चाहिँ माने भन्ज्याङ चन्दनपुर हेलुवाबेसी सडक, एउटा कालोपत्रे DBST, र अर्को गुफा पोखरी चैनपुर बाह्रविसे सडक, त्यो पनि एउटा चल्दैछ।
योजनाको नाम पनि उल्लेख गर्नुहोस् न। एउटा हजुर कालोपत्रे होइन? ए कति किलोमिटरको हो?
त्यो चाहिँ 19 किलोमिटर, यो चाहिँ 14 किलोमिटर, माने भन्ज्याङको 14 किलोमिटर रहेछ, यो उता चाहिँ 19 किलोमिटर।
त्यो त लामै छ, 14 किलोमिटर, उता 19 किलोमिटर।
र अर्को एउटा बाटो चल्दैछ चाहिँ तेह्रथुममा सङ्क्रान्ति बजार र खामालुङ सडक भन्छ सङ्क्रान्ति बजारमा, यो चाहिँ 10.5 किलोमिटर करिब भनौँ न, 10.5 किलोमिटर छ।
ए कति किलोमिटरको अन्तर्गत?
यो पनि काम चल्दैछ। तिनवटा बहुवर्षीय सडक भयो र तिनवटा बहुवर्षीय पुल, मोटरेबल पुल, RCC पुल बुझ्नुहुन्छ नि।
अब त्यसको प्रगतिहरू कतिको भइरहेको छ? अब यो वर्ष त
अब समग्रमा अहिले भर्खर हामीले झन्डै झन्डै फिजिकल प्रगति चाहिँ 50% जति पुगेको छ अहिले, र फाइनेन्सियल त अलि कमै छ, 39% जति गएको छ। अनि अबको चाहिँ समयमा निर्माण व्यवसायी साथीहरू पनि के गर्नुहुन्छ भने अलि ढिलो ढिलो काम गर्नु भएको छ। नभए अहिलेसम्म कम्तीमा 50% भन्दा बढी हुनुपर्थ्यो, 60% पुग्नु पर्थ्यो, हाम्रो टार्गेट थियो, अलिकति ल्यागिङ भएको छ।
नेपालमा किन खालको यो खालको एउटा ट्रेन्ड बसिरहेको छ कि जो निर्माण व्यवसायी साथीहरूले जुन काम समयमा सक्नुपर्ने समयमा सकिरहेको छैन, खास त्यसको कारण के हुनसक्छ? तपाईँ अब यस क्षेत्रमा बिजी पनि भएको हिसाबले मैले
हाम्रो विचारमा चाहिँ अब के छ भने अहिले चाहिँ कोभिड कालले गर्दा पनि एउटा चाहिँ अब समस्या परेको देखिन्छ।
होइन, कोभिड पछाडिको कुरा गरौँ न। कोभिड पछाडि
कोभिड पछाडि अब काम लिने परम्परा चाहिँ अब अलिकति बिलो जान्छन्, बिलो गएपछि अब व्यवस्थापन यता गऱ्यो उता सबैसित साधन स्रोत चाहिँ हुँदैन, सबै किसिमका छ नि
भनेपछि टेन्डर प्रक्रियामा बढी घुसपैठ।
निर्माण व्यवसाय।